अबको लक्ष्य, अबको उद्देश्य र अबको ऐतिहासिक कार्यभार भनेको प्राप्त उपलब्धि, राजनीतिक उपलब्धिहरूको रक्षा गर्ने र त्यसलाई पूर्णतासम्म पुर्याउने एउटा यो हो भने मुख्य अहिलेको लक्ष्य भनेको नेपालको विकास र समृद्धिलाई एउटा छोटो अवधिमा चाहिँ प्राप्त गर्ने हो। र यही लक्ष्यसित जोडिएर गृह मन्त्रालयलाई निश्चित जिम्मेवारी दिइएको छ। त्यो भनेको विकास र समृद्धिको निम्ति सुशासन, स्थायित्व र सुरक्षा, यो गृह मन्त्रालयको मूल जिम्मेवारी हो। र हाम्रो मान्यता, हाम्रो विश्वास के हो भने सुशासन बिना, राजनीतिक स्थायित्व बिना, लोकतन्त्र बिना विकास र समृद्धि सम्भव छैन। र दुनियाँमा जहाँ पनि विकास र जहाँ समृद्धि भएको छ त्यहाँ यो आवश्यकतालाई पूर्ति गरेर, यी पूर्वाधारहरूलाई पुरा गरेर मात्रै त्यहाँ विकास र समृद्धिको लक्ष्य हासिल गरिएको छ।
हुन्छ हुन्छ हुन्छ।
त्यसैले नेपालको विकास र समृद्धिको निम्ति पनि स्थायित्व र सुशासन अपरिहार्य छ। त्यसैले अहिले गृह मन्त्रालयले सुशासन कायम गर्नको निम्ति ठोस कदमहरू अहिले उठाइरहेको छ। हामीले यसको निम्ति गृह मन्त्रालयले 82 बुँदे सुशासनको निम्ति गृह मन्त्रालयको एउटा कार्य योजना हामीले अगाडि सारेका छौँ। र यस अन्तर्गत मुख्यतः हामीले राजनीतिक स्थायित्वलाई अझ सुदृढ गर्ने निम्ति जुन किसिमको अस्थिरता फैलाउने प्रयत्नहरू भइरहेको छ विभिन्न कोणहरूबाट, त्यो चाहे धर्मको नाममा होस्, चाहे त्यो क्षेत्रको नाममा होस् वा जातिको नाममा होस् वा कुनै न कुनै नाममा होस्, फेरि नेपालमा एउटा राजनीतिक अस्थिरता पैदा गर्ने र पुरानै स्थितिलाई फर्काउने जो प्रयत्न भइरहेछ त्यसलाई निस्तेज गर्ने र त्यसलाई नियन्त्रण गर्ने र स्थायित्वलाई सुदृढ गर्ने प्रक्रिया अहिले सरकारले अगाडि सारिरहेको छ। र तपाईँहरूलाई थाहा छ कतिपय घटनाक्रमहरू यहाँ नेपालमा जो भइरहेका थिए त्यसलाई निस्तेज गर्नको निम्ति गृह मन्त्रालयले ठोस कदमहरू अगाडि बढाइरहेको छ र मूलभूत रूपमा त्यस किसिमका अतिवादी विखण्डनकारी तत्त्वहरूलाई नियन्त्रण र निस्तेज गर्ने प्रक्रिया सफलतापूर्वक नै अगाडि बढिरहेको छ। र दोस्रो, अपराध नियन्त्रण गर्ने, यो हाम्रो सुशासनसित जोडिएको छ र मुख्यतः सुशासनसित जोडिएको विषय भ्रष्टाचारलाई नियन्त्रण गर्ने, त्यसलाई निस्तेज गर्ने। यहाँ तस्करी, जो आर्थिक अनियमितताहरू, जो कालोबजारी छ त्यसलाई निस्तेज गर्ने। त्यस्तै जो यहाँ ठगीहरू, जो विभिन्न क्षेत्रमा, आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा जो ठुला ठुला ठगीहरू भएका छन्, राजस्व छल्ने, कर छल्ने अथवा वैदेशिक रोजगारको नाममा चाहिँ अरबौँको चाहिँ यहाँ ठगी गर्ने र जग्गासित सम्बन्धित विषयमा ठगी गर्ने र अझ यो एउटा गम्भीर विषय जो हाम्रो विकास र समृद्धिमा एउटा ठुलो बाधाको रूपमा, एउटा चुनौतीको रूपमा यो लागु औषधको कारोबार पनि भएको छ। यसले लाखौँ युवाहरूलाई, जो यो देशका निर्माता हुन्, विकासका चाहिँ अभियन्ताहरू हुन्, ती श्रम शक्तिहरू हुन्, त्यसलाई बर्बाद गर्दै लगेको छ। त्यस कारणले यो लागु औषधको कारोबार पनि एउटा डरलाग्दो रूपमा चाहिँ यहाँ वृद्धि भइरहेको छ। त्यस कारण यसलाई पनि निस्तेज गर्ने, विकास र समृद्धिको निम्ति यसलाई पनि पूर्णतः निषेध र निस्तेज गर्न जरुरी छ र यस दिशामा पनि गृह मन्त्रालयले ठोस कार्ययोजनाहरू अगाडि सारिरहेको छ। र यसको साथसाथै विकास र समृद्धिको मार्गमा ठुलो बाधा भनेको यो गुन्डा राज पनि छ, डन तन्त्र पनि छ। हामीले देखिरहेका छौँ यी गुन्डाहरू, डनहरू पनि देशको विकास र समृद्धिमा चाहिँ बाधक बनिरहेका छन्। र एउटा अहिले यो यस प्रकारका अपराधीहरूलाई पनि निस्तेज गर्न जरुरी छ विकास र समृद्धिको निम्ति र यस बारेमा पनि गृह मन्त्रालयले ठोस रूपमा एउटा योजना निर्माण गरेको छ र यसलाई एउटा कार्यान्वयनको प्रक्रियामा छ। यसको साथसाथै घरेलु हिंसा पनि यो बीचमा बढेका छन् र यसको पछाडिका अरू थुप्रै कारणहरू छन् र ती कारणमा एउटा अनियन्त्रित रूपको मदिरा सेवन, मदिराहरूको बिक्री वितरण पनि यसमा जिम्मेवार छ। त्यस्ता अरू जो सामाजिक यो विकृतिहरू, विसङ्गतिहरू पनि यस बीचमा चाहिँ बढेका छन्। त्यसकारण यसलाई पनि नियन्त्रण र निस्तेज गर्न जरुरी छ। प्रकारका कानुन विरोधी, संविधान विरोधी र यो अपराधहरूलाई नियन्त्रण र निस्तेज गरेर नै सुशासनलाई कायम गर्न सकिन्छ र सुशासनबाट मात्रै विकासलाई सुनिश्चित गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। र अहिले यस बीचमा यस क्षेत्रमा हामीले तपाईँहरूले देखिराख्नु भएको छ, यातायातको क्षेत्रमा हामीले सिन्डिकेटलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। तस्करीहरूकोलाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाएका छौँ। विशेष गरेर सीमा वारपारका तस्करीहरू, त्यसमध्येमा एउटा ठुलो पैमानामा हुने तस्करी भनेको सुन तस्करी हो र यो हुन्डीसित पनि जोडिएको छ। यो विदेशी मुद्रा र देशको चाहिँ पुँजीको संरक्षण वा यसलाई चाहिँ पलायन गर्ने वा विदेशबाट आउने विदेशी मुद्राहरूलाई रोक्ने यो हुन्डी यो सुन तस्करीसित अभिन्न रूपमा जोडिएको छ र यो माफिया तन्त्रलाई तोड्ने पनि ठोस कदमहरू हामीले उठाएका छौँ। त्यस्तै वैदेशिक रोजगारमा हुने अरबौँको ठगीलाई रोक्ने, त्यसलाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाइरहेका छौँ। र त्यस्तै तपाईँहरूले देखिराख्नु भएको छ कि विकास निर्माणको मार्गमा निर्माण व्यवसायको क्षेत्र पनि यहाँ ठुलो एउटा बाधाको रूपमा छ। अहिले हामीसँग प्राप्त जो तथ्याङ्कहरू छ, सरकारले जो ठेकेदार निर्माण व्यवसायहरूलाई जो जिम्मेवारी दिएको छ विकास निर्माणको, विशेष गरेर पूर्वाधार निर्माण गर्ने सडकहरू, अरू पनि विकास परियोजना निर्माण कामहरू दिएको छ, त्यसको अधिकांश कामहरू त्यो पुरा भएका छैनन्। अहिले यो उपत्यकाको कुरा गर्दाखेरि यहाँ झन्डै 500 त्यस्ता परियोजनाहरू छन् विकास निर्माणसित सम्बन्धित, त्यसमा 300 भन्दा बढी कामहरू पुरा गरिएको छैन, त्यसलाई अल्पत्र छोडिएको छ र राज्यको ढुकुटी जो वास्तवमा चाहिँ जनताका रगत पसिनाहरू हुन्छ त्यसको दुरुपयोग भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ। त्यस कारणले भर्खरै अर्थमन्त्रीजीले सदनमा प्रस्तुत गर्दाखेरि ती ठेकेदारहरू जसले आफ्ना जिम्मेवारीहरू पुरा गर्दैनन्, समयमा चाहिँ निर्माण काम पुरा गर्दैनन्, तिनीहरूलाई कारवाही गरिनेछ भनेर अस्ति भर्खरै अर्थमन्त्रीजीले पनि सदनमा यो कुराको घोषणा गरिसक्नु भएको छ। र राज्यले आफ्नो नीतिमा पनि यो कुरालाई स्पष्ट गरेको छ कि भ्रष्टाचार आर्थिक क्षेत्रमा, निर्माणको क्षेत्रमा हुने कुनै प्रकारको चाहिँ लापरवाही र भ्रष्टाचारलाई चाहिँ सहने छैन चाहिँ र शून्य सहनशीलताको नीति भ्रष्टाचारको बारेमा यो स्पष्ट नीति राज्यले लिएको छ। किन यो क्षेत्रमा पनि अहिले हामीले सडक विभाग र यो भौतिक मन्त्रालयसित तालमेल गरेर यो विकास परियोजनाहरूलाई एउटा गति दिने र समयमा त्यसलाई पुरा गर्ने। अब अहिले भर्खरै बजेट प्रस्तुत भएको छ र निश्चित रूपमा एउटा विकासको योजनाहरू अगाडि सारिएको छ। यदि यही ताल रहने हो र विकास निर्माणका कामहरू समयमा पुरा नहुने हो भने अहिले राज्यले जो लक्ष्य राखेको छ, हामीले छोटो अवधिमा अब आउने 5 वर्षमा, अब आउने 10 वर्षमा, 2-2.5 दशकभित्रमा नेपाललाई एउटा समृद्ध र एउटा विकसित मुलुकमा परिणत गर्ने जो लक्ष्य राखेको छ, यस किसिमको चाहिँ कामले, लापरवाहीले निश्चित रूपमा त्यो लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले यस क्षेत्रमा भएका अनियमितताहरूलाई पनि हामीले रोक्न जरुरी छ। त्यस्तै अहिले सबै देशव्यापी रूपमा अहिले भर्खरै हामीले 7वटा प्रदेशमा सुरक्षा गोष्ठीहरू हामीले सम्पन्न गरेका छौँ र यो सुरक्षा गोष्ठी भनेको निश्चित रूपमा विकास र समृद्धिको निम्ति एउटा अनुकूल वातावरण तयार पार्ने हो र हामीले हाम्रा उद्योग व्यवसायहरूको सुरक्षा, जनताको जीवधनको सुरक्षा कसरी गर्ने, एउटा नयाँ सुरक्षा एउटा रणनीति अहिले देशलाई आवश्यक छ। र अहिले नेपाल एउटा विपद जोखिम क्षेत्रभित्र पर्छ। हामीले जनतालाई यस विपदबाट उनको सुरक्षा कसरी गर्ने, उनीहरूलाई राहत कसरी दिने, उनीहरूलाई नयाँ ढङ्गले फेरि व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भ पनि यो गृहसित यो जोडिएको छ। र अहिले देशव्यापी सातैवटा प्रदेशमा अहिले भर्खरै हामीले एउटा सुरक्षा गोष्ठीहरू सम्पन्न गरेका छौँ र सबै प्रदेशहरूमा सुरक्षालाई सुनिश्चित गर्ने जनताको, हाम्रा उद्यम व्यवसायहरूको यो पनि भर्खरै हामीले सम्पन्न गरेका छौँ। र यसको साथसाथै ऐन नियमहरूको तर्जुमा गर्ने कुरामा पनि अहिले गृह लागेको छ। विशेष गरेर अहिले सङ्घीय गणतन्त्रको घोषणा पश्चात र संविधान पश्चात थुप्रै क्षेत्रहरूमा हामीले ऐन बनाउन बाँकी छ र विशेष गरेर हामीले यो सुरक्षा, यो प्रहरी ऐन, यो आन्तरिक सुरक्षा ऐन र हाम्रा स्थानीय प्रशासन ऐन, यी थुप्रै ऐनहरू बनाउन बाँकी छ। जो यसलाई हामीले समयमा हामीले यी ऐनहरू निर्माण गर्न नसक्दाखेरि यसले पनि विकास र समृद्धिको मार्गमा चाहिँ बाधा पर्न सक्छ। यो दिशामा पनि ठोस कदमहरू अहिले गृहबाट हामीले चालिरहेका छौँ। त्यस्तै द्वन्द्व व्यवस्थापनका कामहरू पनि अहिले अपुरा छन्, किन हामीले शान्तिलाई सुदृढ गर्नको निम्ति द्वन्द्व व्यवस्थापनसित सम्बन्धित कामलाई पनि पुरा गर्न बाँकी छ। किन यो क्षेत्रमा पनि गृहको जिम्मेवारी अन्तर्गत भएकोले यसमा पनि हामीले ठोस कदमहरू हामीले अगाडि सारिरहेका छौँ। यसरी समग्रमा भन्नुपर्दाखेरि विकास र समृद्धिको निम्ति सुशासन को जो जिम्मेवारी गृहलाई छ, यसलाई हामीले यो 100 दिनको अवधिमा हामीले सफलतापूर्वक अगाडि बढाइरहेका छौँ। निश्चय पनि गर्न धेरै बाँकी छ, तैपनि अहिले जो सुरुवात र सही ढङ्गले हामीले गरिरहेका छौँ र गृहको यी कामहरू प्रति जनताको पनि एउटा अपार समर्थन छ। हामीले त्यो कुराहरू सिन्डिकेटको सन्दर्भमा देख्यौँ। अहिले विकास निर्माणको क्षेत्रमा पनि भइरहेका जो ढिलासुस्ती, यो भ्रष्टाचार अरू ठगीको क्षेत्रमा पनि जुन कदमहरू हामीले उठाइरहेका छौँ र गुन्डाहरूको त्यसलाई निस्तेज गर्ने दिशामा पनि हामीले जुन कदमहरू उठाइरहेका छौँ, यसमा जनताको पनि चाहिँ समर्थन छ, साथ छ र जनताको पनि आदेश हामीलाई छ कि यी कामहरूलाई अझ दृढतापूर्वक, अझ चाहिँ तीव्र गतिका साथमा अगाडि बढाउन जरुरी छ। किनभने यी 100 दिनमा यही गृह मन्त्रालयका कामहरू बारे तपाईँलाई जानकारी दिनको निम्ति आजको यो भेटघाट आयोजना गरिएको। धन्यवाद।
पछि सिन्डिकेटको अन्त्य त भएको छ भनिएको छ, तर सर्वसाधारणले यात्रा गर्दाखेरि उस्तै शास्ति पाइरहेका छन्। यसलाई कसरी सर्वसाधारणले अलिकति सहज हुने गरिन अगाडि बढ्न सक्नुहुन्छ, मेरो प्रश्न।
यो देश आर्थिक दृष्टिकोणमा यहाँ भ्रष्टाचार छ, अनियमितता छ, यहाँ तस्करी तन्त्र छ भन्ने कुराहरू यो स्वतःसिद्ध कुरा हो, यो भनिराख्नुपर्ने विषय हो जस्तो लाग्दैन। र हाम्रो विकास हुन नसक्नुको पछाडि एउटा कारण त्यो हो, अझ मुख्य कारण त्यो हो। त्यस कारणले यो चिजलाई नियन्त्रण र निस्तेज नगरिकन विकास सम्भव छैन भन्ने कुराहरू यो सिद्ध कुरा हो चाहिँ। त्यस कारण यहाँ धेरै भनिराख्नु पर्दैन। जहाँसम्म तपाईँले उठाएको सिन्डिकेटको कुरा हो, यो थालनी चाहिँ सही थालनी भएको छ। अहिले सिन्डिकेटहरूको अहिले हामीले कानुनी दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले त्यसको हामीले अन्त्य गरेका छौँ र अब यसलाई अझ व्यवस्थापन गर्न बाँकी छ। यो त्यो काम अगाडि बढिरहेको छ र क्रमशः यस क्षेत्रमा एउटा सुधार जनताले अनुभूति गर्ने ढङ्गले यसमा सुधारहरू, परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। अहिले यो सुरुवात मात्रै हो।
यत्रो सुन तस्करी हुँदाखेरि पनि ठुला माछा समातिनु पर्ने हो, तर भुरा माछाहरू मात्रै समातिए भन्ने एउटा छ। सँगसँगै अर्को यो इन्सपेक्टर र डिएसपीको बढुवामा धेरै नातागोता भयो, तलका माथि पारिए, माथिका तल पारिए भन्ने पनि आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो जो माछाको जुन कुरा छ, अब यो माछा मार्ने काम जारी छ, यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा अलि मझौला माछाहरू अहिले परेका छैनन्, त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ।
यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने, होइन? त्यस कारणले यो माछा मार्ने काम जारी छ। त्यस कारणले यो बारेमा अहिले यति नै भनौँ। अर्को तपाईँले राखेको प्रश्नमा अरू के थियो
त्यही प्रहरीको बढुवाको कुरा।
ए बढुवा त विगतमा तपाईँले देख्नुभयो कि तलको माथि माथिको तल गराउँदाखेरि हाम्रो सुरक्षा संयन्त्रहरू चाहिँ अस्तव्यस्त भए र सुरक्षा सङ्गठनभित्र बढी राजनीति प्रवेश गर्यो र त्यो राजनीतिले सुरक्षा सङ्गठनहरूलाई अस्तव्यस्त गर्यो र अहिले त्यो गल्तीलाई, त्यो कमजोरीहरूलाई हामीले सच्याएका छौँ, सच्याउने दिशातिर ठोस कदम हामीले उठाएका छौँ र अहिले हाम्रो सुरक्षा सङ्गठन र प्रहरी सङ्गठन अहिले व्यवस्थित हुँदैछ। त्यस कारणले त्यो कुराहरू परिणामले देखाएको छ। त्यस कारणले यसमा जो कुराहरू अहिले आइरहेको छ, तल र माथि भए भन्ने कुराहरू चाहिँ ती भएका थिए र त्यसलाई अहिले हामीले सच्याएका छौँ।
मेरो एउटा प्रश्न, म जनक सापकोटा, म कान्तिपुर दैनिकमा काम गर्छु। यो ठेकेदारहरूले काम समयमा सम्पन्न नगर्ने ठेकेदारहरूलाई कारवाही प्रक्रिया अगाडि बढाइन्छ भनेर तपाईँले उद्घोष पनि गर्नुभएको छ र सबै जिल्ला प्रशासनबाट त्यसको नामावली पनि मगाउने क्रममै हुनुहुन्छ होला। र अहिले पछिल्लो समय के कुरा आइरहेको छ भने काठमाडौँमा भएका विकास निर्माणका धेरै परियोजनाहरूमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डका घरधनीको कुरा पनि आइरहेको छ, जस्तो नागढुङ्गा सडक खण्डको दुर्दशा हामी देखिरहेका छौँ र काठमाडौँका त धेरै सडक परियोजनामा प्रचण्डका घरधनी शारदा प्रसाद अधिकारीको नाम बाहिर आइरहेको देखिन्छ। अरू धेरै ठेकेदारहरू संसदभित्रै हुनुहुन्छ र उहाँहरूले ठुल्ठुला परियोजनाहरू ओगट्नु भएको छ र काम समयमा सम्पन्न गर्नुभएको छैन। यसलाई तपाईँले कसरी अब यो काम यो कुरालाई कसरी लिनुहुन्छ र यसलाई कसरी तोड्नुहुन्छ, यो सिन्डिकेटको जालो ठेकेदार प्रणालीमा रहेको जालो?
जनक सरकै जब ऐनै छैन भने कारवाही चाहिँ कसरी गर्नुहुन्छ? पहिला ऐन बनाउनुहुन्छ कि कारवाही गर्नुहुन्छ?
यसैमा जोडेँ मन्त्रीजी, म अनलाइन खबरबाट राजकुमार। जस्तो यो सिन्डिकेट तोड्दाखेरि चाहिँ एक खालको प्रशंसा भयो, त्यसबाट सबै उत्साहित भयो, तर त्यस पछाडि जुन तपाईँले भन्नुभयो वैदेशिक रोजगारी र त्यस पछाडि निर्माण क्षेत्रमा पनि सिन्डिकेट छ, त्यो तोड्छु भन्नुभएको छ। तर जसरी यातायात क्षेत्रको सिन्डिकेट तोड्दाखेरि भएका नियम कानुनलाई टेकेर गरियो, पछिल्लो समय चाहिँ त्यसलाई गरिएन, लाइन मिनिस्ट्रीहरूलाई पनि गृहले ओभरटेक गर्यो र समात्न त समातियो, त्यसपछि तारेखमा छुट्ने क्रम भयो। यसले चाहिँ नुहाउने काम जस्तो भयो कि यो प्रक्रिया पुर्याइएन, नियत सही तर प्रक्रिया चाहिँ पुगेन भन्ने छ यसमा।
नीतिगत
र सुनमा मैले यसमा अर्को जोड्न चाहेको चाहिँ यो छानबिन समितिले अहिले जे गर्यो त्यो धेरै गर्यो, तर जसरी हप्ता दिन दुई हप्ता म्याद थप्दै गर्दाखेरि छानबिन समितिलाई पनि काम गर्न गाह्रो हुने र यसले गर्दा सुन तस्करहरू मात्रै होइन सुनका मालिकहरूसम्म पुग्नलाई चाहिँ अप्ठ्यारो हुने हो कि भन्ने चिन्ता देखिन्छ। तपाईँलाई त्यो लाग्दैन?
ल अब एउटा एउटा गरेर जाउँ त।
गृहमन्त्री, यसमा म थपेँ लामो प्रश्न म बद्री काजी, नेपाल टेलिभिजन। यहाँले अघि सार्नुभएको जुन 42 बुँदे जुन कार्ययोजना छ, त्यो 42 बुँदे 42 बुँदे त्यो कार्ययोजनाको सफल कार्यान्वयनपछि जनता र देशले के अपेक्षा गर्न सक्छ, के के प्राप्त गर्छ र जनताले के अपेक्षा राख्न सक्छ?
विकास र समृद्धि प्राप्त गर्छ है। ल त्यो मैले अघि नै भनिसकेँ। र अलिकता ठेकेदारको कुराबाट फेरि फर्क्यौँ। सबै ठेकेदारहरू घरधनी नै हुन्। त्यो अहिले तपाईँहरूले उठाएको ठेकेदार मात्रै नभएर सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ होइन। र अब ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, मैले यसको बारेमा पहिले भनिसकेँ र यो राज्यले पनि पहिले भनिसकेको छ, यो गृहले भनेको होइन। र ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ, त्यसलाई भ्रष्टाचार ठान्छ, त्यसलाई ठगी ठान्छ। त्यस कारणले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कानुन छ, नियम छ। त्यस कारणले हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यको धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ। त्यस कारणले तर हामीले गृह मन्त्रालयले कुनै पनि काम कानुन आफ्नो हातमा लिएर गर्दैन। यो सम्बन्धित सरोकारवाला मन्त्रालयहरूको जिम्मेवारी हो। गृहको काम कानुनलाई कार्यान्वयन गराउने हो। त्यस कारणले निर्णय सम्बन्धित मन्त्रालयले गर्छ। जहाँसम्म जस्तै अहिले तपाईँहरूले जो प्रश्न उठाउनु भयो वैदेशिक रोजगारमा जो ठगी भइरहेछ, त्यो ठगहरूलाई कारवाही गर्ने निर्णय गर्ने अधिकार गृहको होइन। त्यस कारणले जुन कन्ट्र्याक्ट यहाँ श्रम मन्त्रालयसित भएको छ त्यो कन्ट्र्याक्ट तोड्यो, त्यसमा धोका दियो, बेइमानी गर्यो भनेपछि त्यो बेइमानलाई कारवाही गर्नुपर्छ भन्ने निर्णय श्रम मन्त्रालयले गर्नुपर्छ र तिनीहरूलाई कारवाही गर्नको लागि फेरि गृह मन्त्रालयलाई सहयोग लिने मात्रै, हामीले उनीहरूलाई सहयोग गर्ने मात्रै हो। त्यस कारणले त्यही अनुरूप नै अहिले हामीले कदमहरू उठाइरहेका छौँ।